अर्को ग्रामर रहेको छ कुराई नारा, हैन। अब यसको अर्थ हुन्छ गर्नुभन्दा त, हैन। अब यति गर्नुभन्दा तले त नबुझेला, अलिकति परिभाषा हेरौँ त यसले के भन्छ। दुईवटा विकल्पहरूमध्ये पहिलो विकल्प हुनुभन्दा त दोस्रो विकल्प ठिक अथवा पहिलो विकल्पसँग तुलना गर्दा दोस्रो विकल्प उत्तम हुन्छ, राम्रो हुन्छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ भनेको छ, हैन त। अब यसको सेचुजोकु हेरौँ के हुन्छ भने भबको जिस्योकै प्लस कुराई नारा, दोसिनो जिस्योकै कुराई नारा भन्ने सेचुजोकु हुन्छ, है त। अब एउटा दुईटा रेबुन हेरौँ त यसले के भन्छ भने हासित्य एकिनी इकु कुराई नारा। हेर्नुहोस् त यहाँ के भयो, दौडेर स्टेसनमा जानुभन्दा त ताकुसी हो चुखात्ता होगा यी भनेको दौडेर स्टेसन जानुभन्दा त ट्याक्सी प्रयोग गर्दा राम्रो हुन्छ, हैन त। पहिलो विकल्प भनेको दौडिने हो, त्यो गर्नुभन्दा त ट्याक्सी प्रयोग गर्नुहोस् न राम्रो हुन्छ भनेर दोस्रो विकल्प दिँदैछ। अब अर्को हेरौँ, अर्को सेन्टेन्सले के भन्छ, खारेतो इस्योनी इकु कुराई नारा, उसँग सँगै जानुभन्दा त के भन्यो त, खारेतो इस्योनी उसँग सँगै इकु कुराई नारा जानुभन्दा त मुसिरो बरु इकिता कुनाई जानै चाहन्न। हेर्नुहोस् त यसरी पनि प्रयोग गर्न मिल्छ। पहिलो विकल्प चाहिँ उसँग जाने रहेछ, अनि उसले के भन्यो त उसँग जानुभन्दा त बरु दोस्रो विकल्प भनेको मेरो म जाँदै जाँदैन भनेर भन्छ। यसरी चाहिँ प्रयोग गर्न मिल्यो। अब अर्को हेर्नुहोस् यसले के भन्छ भनेपछि आनो सेन्सेई नो जिउग्यो ओ उकेरु कुराई नारा, त्यो सरको क्लास लिनुभन्दा त, हैन, जिबुन्दे बेन्क्यो सीता होगा कोरिचुगा ई भन्छ, हैन। यसले भनेको त्यो सरको क्लास लिनुभन्दा त बरु आफैले पढ्दाखेरि चाहिँ प्रभावकारी हुन्छ, हैन त, उत्तम हुन्छ भनेर भन्दैछ, हैन। अब त्यो सरको पढाइ चाहिँ उसलाई मनै नपर्दो रहेछ यो भन्ने मान्छेलाई, हैन त। ल त्यसै गरी अब अर्को छ, यसले के भन्छ भने सिउरिनी, सिउरिनी भनेको रिपेयरिङ, हैन त, मर्मतमा निमान एन हाराउ कुराई नारा, मर्मत गर्नलाई दुई मान तिर्नुभन्दा त आतारासी खात्ता होगा यी, के भन्छ त नयाँ किन्दा राम्रो हुन्छ भन्दैछ। हो, तपाईँले पनि कसैलाई सजेसन दिनु पर्यो भने यसरी दिन सकिन्छ, हैन। तपाईँको साथीको मोबाइल बिग्रियो, मोबाइल बनाउन 10,000 लाग्ने रहेछ, अनि तपाईँले के भन्नुहुन्छ, मोबाइल मर्मत गर्न 10,000 तिर्नुभन्दा त बरु नयाँ किन्दा राम्रो हुन्छ, हैन, 10,000 अरू थपे त नयाँ मोबाइल आइहाल्छ भन्ने हुन्छ नि त हाम्रो। हो, यसरी चाहिँ प्रयोग गर्न मिल्छ है त। ल यही हो यसको चाहिँ कुराई नाराको प्रयोग भनेको यसो यसो गर्नुभन्दा त पहिलो विकल्प, पहिलो काम यसो गर्नुभन्दा त दोस्रो विकल्प ठिक हुन्छ अथवा उत्तम हुन्छ, राम्रो हुन्छ भनेर कसैलाई सजेसन दिनुपर्दा अथवा भन्नुपर्दा प्रयोग गरिन्छ है त। ल मिनासान गाम्बातेको दसाई। ल त्यसै गरी अर्को ग्रामर रहेको छ नि ताइसिते। अब नि ताइसिते भन्दाखेरि यसको तीनवटा अर्थ लाग्छ, हैन, सबै अर्थ बुझ्न जरुरी छ, त्यही भएर अन्तिमसम्म भिडियो हेर्नुहोला। अलिकति यो चाहिँ अर्थ अलिकति फरक फरक अर्थ लाग्छ है। अब एउटा अर्थ हुन्छ को लागि अथवा लागि भन्ने अर्थ हुन्छ भने अर्को अर्थ हुन्छ तुलना गर्दा, कम्पेरिजन गर्दा भन्ने हुन्छ। अर्को अर्थ चाहिँ मात्रा जनाउँछ, भनेको यति बराबर यति भनेर मात्रा जनाउँछ यसले है त। अब यो कसरी प्रयोग हुन्छ भन्ने कुरा अब पालै पालो हामी सिक्दै जान्छौँ है। ल लास्टसम्म भिडियो हेर्नु होला। अब यसको सेचुको भनेको नाउन नि ताइसिते, हैन, मेसी नि ताइसिते यसको सेचुजोको। अनि भबको प्लेन फर्म अथवा इएडजेक्टिभ हो भने नोनी ताइसिते भनेर प्रयोग गर्न सकिन्छ है त। भब अथवा इएडजेक्टिभ हो भने नोनी ताइसिते लगाउनुपर्छ। अब चाहिँ नाउन हो भने डाइरेक्ट नि ताइसिते हुन्थ्यो भने भब हो भने यहाँनिर नो अलिकति थप्नुपर्छ है, यहाँनिर नो नि ताइसिते हुने भयो। ल त्यसपछि चाहिँ अब यसको पहिलो उच्चारण, पहिलो प्रयोग है, पहिलो प्रयोग यहाँ हेरौँ, को लागि भन्ने प्रयोग हेरौँ है त। अब यसले चाहिँ को लागि भनेर कसरी प्रयोग हुन्छ भन्दाखेरि ओक्याकुसामा नि ताइसिते भनेको कस्टमर अथवा ग्राहकको लागि इचुमो सधैँ त्यही नै नि एकदमै पोलाइट भएर विनम्र भएर ताइओ सिते कुदासाई भनेको अन्तर्क्रिया गर्नुहोस् हैन त, रेस्पोन्स गर्नुहोस् भन्दैछ। मतलब कस्टमरको लागि चाहिँ हैन त एकदमै विनम्रका साथ अन्तर्क्रिया गर्नुहोस् भनेर भन्छ है त। ल यसले को लागि अथवा लागि भन्ने अर्थ दियो। त्यसै गरी अर्को छ खारेनो हाचुगेन नि ताइसिते, उसको प्रस्तावको लागि हैन त, खारेनो हाचुगेन नि ताइसिते उसको प्रस्तावको लागि ओ कुनो हितो धेरै मान्छेगा हान्ताई सारेता भनेको धेरै मान्छेले विरोध जनाए भन्छ। हान्ताई सारेरू भनेको विरोध जनाउनु, विरोध गर्नु भन्ने अर्थ लाग्छ है त। के भन्यो त? उसको प्रस्तावको लागि चाहिँ धेरै मान्छेले विरोध जनाए। यसरी चाहिँ हामीले को लागि भनेर ताइसितेको प्रयोग गर्छौँ। अब यसै गरी अर्को दोस्रो प्रयोग भनेको तुलना गर्दाखेरि अथवा कम्पेयर गर्दाखेरि चाहिँ ताइसितेको पनि प्रयोग हुन्छ। अब कसरी प्रयोग हुन्छ भन्दाखेरि हेर्नुहोस् त, खारेनो इकेन हैन त, उसको विचार, खारेनो इकेन नि ताइसिते वातासिनो खाङ्गाए वा मात्ताको चिगाइमास। उसको विचारसँग तुलना गर्दा, इकेन नि ताइसिते उसको विचारसँग तुलना गर्दा भन्यो। वातासिनो खाङ्गाए मेरो विचार चाहिँ मात्ताको चिगाइमास बिल्कुलै फरक छ भनेर भन्दैछ हैन त, पुरै फरक छ भन्ने अर्थ लाग्यो। अब यसै गरी अर्को हेर्नुहोस् त, तुलना गर्दा अथवा कम्पेयर गर्दा भनेर कसरी प्रयोग गरिन्छ। अर्को छ निहोन्नो होकुबुवा फुयुनी युकीगा ओइ नोनी ताइसिते। हेर्नुहोस् त, यहाँ ओइ भनेपछि इक्योसीसँग आयो, त्यही भएर नोनी ताइसिते भनेर लगायौँ हामीले है त। ल, नाउन भइदिएको भए सिधै नि ताइसिते हुन्थ्यो, यहाँ इक्योसी आएको हुनाले नो थपेर नोनी ताइसिते लगायौँ है, ध्यान दिनु होला। यसले भनेको जापानको उत्तरी भाग चाहिँ हैन जाडो याममा हिउँ धेरै भएर चिसो हुन्छ हैन, त्यसको तुलनामा हैन हिउँ धेरै हुन्छ भन्नु नै चिसो हुन्छ भन्नु हो, त्यही भएर हिउँ धेरै हुन्छ, त्यसको तुलनामा नानबुवा भनेको दक्षिणी भाग चाहिँ के भन्छ त आताताखाई देश, तातो हुन्छ अथवा न्यानो हुन्छ भन्छ। के भन्यो यसले? जापानको उत्तरी भाग चाहिँ जाडो याममा अथवा हिउँदमा धेरै हिउँ हुन्छ, त्यसको तुलनामा दक्षिणी भाग चाहिँ तातो हुन्छ। भन्नुको मतलब धेरै हिउँ हुनुको ठाउँ हुने भनेपछि चिसो हुन्छ, त्यसको तुलनामा दक्षिणी भाग चाहिँ तातो हुन्छ भनेर भनेको है त। ल, यसको दुईटा मात्रै उदाहरण छ। अब त्यसै गरी अब मात्रा जनाउने, नि ताइसिते भनेकोले मात्रा जनाउँछ, यति बराबर यति भन्ने मात्रा जनाउँछ भनेर पनि हामीले पढेका थियौँ होइन। अब त्यसको चाहिँ प्रयोग कसरी गर्ने त हेर्नुहोस् है। अब पहिलो यहाँ सेन्टेन्स छ, यसले भन्छ बोनासु तोसिते, बोनसको रूपमा हितोरिनी ताइसिते एकजना बराबर, हितोरिनी ताइसिते एकजना बराबर जिउमान एनगा सिक्यु सारेमासिता भनेको अब यसले भन्छ बोनसको रूपमा एकजना बराबर 1 लाख दिइयो, 10 मान भनेको जिउमान भनेको 1 लाख होइन त, 1 लाख दिइयो भन्छ होइन त, एकजना बराबर। अब यसै गरी अर्को उदाहरण हेरौँ। यसले भन्छ, हेर्नुहोस् यहाँ के भन्छ भने किनौनो साखानो सियाइदे, हिजोको अब फुटबलको म्याचमा, किनौनो साखानो सियाइदे हिजोको फुटबलको म्याचमा वातासी ताचिनो चिमु हाम्रो टिमले होइन, वातासी ताचिनो चिमु वा इचिनी ताइसिते सानदे खाचिमासिता, इचिनी ताइसिते सान एकको बराबर 3। अब फुटबल खेलो भनेपछि गोल भयो, अरू कुनै ऊ हो भने पोइन्ट होला होइन, 1 पोइन्ट बराबर 3 पोइन्टले जित्यो अथवा अरू केही भयो भने होइन, त्यस्तै कुरा गोल भनौँ न। अहिले चाहिँ अब यसले भन्न खोजेको किनौनो साखानो सियाइदे हिजोको फुटबल म्याचमा अतासिताचिनो चिमुवा हाम्रो टिमले इचिनी ताइसिते सानदे खाचिमासिता एकका विरुद्ध 3 अथवा 1 बराबर 3 गोलले जित्यो भनेर भन्छ। यसरी चाहिँ मात्रा जनाउने होइन, यति बराबर यति भनेर प्रयोग गर्न सकिन्छ है त। ल मिनासान गाम्बाते कुदासाई, यसको मिनिङ चाहिँ अलिकति तीनवटा भिन्दा भिन्दै छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो छ अवश्य नै हुन्छ होइन। त्यसैले गर्दाखेरि अलिकति जोडबलका साथ लाग्नुहोस्, मजाले प्रयोग गर्न सक्नुहुन्छ है त। ल गाम्बाते कुदासाई।